जो चाहिँ हुँदैन कि त्यसले चाहिँ ओभरै हुन्छ फेरि त्यो देखाउनु।
हामी अब उपस्थित छौँ गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विनय तामाङज्यूकोमा, उहाँको वासभवनमा। आज हामी बातचित गरिने पहिलो चरणमा लोकसभा चुनाव सके पश्चात साथै साथै चुनाव आयोगद्वारा विधानसभाको चुनाव घोषित हिजै गरिसक्नु भएछ। यो विषय लिएर विनयज्यू, हिजो चुनाव आयोगद्वारा दार्जिलिङ विधानसभा क्षेत्रका चुनाव घोषणा गरेको छ। त्यसपछि तपाईँले एउटा ट्विटर माध्यम होस् वा सोसल नेटवर्क माध्यम होस् एउटा बयान छोड्नुभएको थियो, विशेष के बोल्न चाहनुहुन्छ?
हिजो बेलुकी करिबन 4 बजीतिर इलेक्सन कमिसन अफ इन्डियाको वेबसाइटमा एउटा सूचना जारी गरिएको थियो कि आगामी 22 तारिक अप्रेलको दिन आगराको by election, MLA by election र दार्जिलिङको विधानसभा क्षेत्र 23 विधानसभा क्षेत्रको लागि बाई इलेक्सनको अधिसूचना जारी गर्ने 22 तारिक अप्रेलमा उहाँले भन्नुभएको छ। त्यो सँगसँगै 24 तारिकदेखि 29 तारिकसम्म नोमिनेसनको कुरा अनि विड्रलको कुरा चाहिँ 2 तारिक मेमा छ र तत्पश्चात 19 तारिकको दिन, 19 मईको दिन चाहिँ यहाँनिर बाई इलेक्सनको चुनाव गर्ने उहाँहरूको घोषणा छ। त्यो 22 तारिक काम अधिसूचना र त्यो आउने बित्तिकै हामीले केन्द्रीय समितिको बैठक त गर्न सकेका छैनौँ र आउँदो 1-2 दिनभित्रमा हामी केन्द्रीय समितिको बैठक र कालिम्पोङ दार्जिलिङ सब डिभिजनलाई लिएर हामी सभा गर्दैछौँ। र इलेक्सन कमिसन अफ इन्डियाले जुन अधिसूचना जारी गर्ने भएको छ यसको हामी स्वागत गर्छौँ। अमरसिंह राईज्यू जो सिटिङ एमएलए थियो उहाँले रिजाइन गरेको थियो, राजीनामा दिनुभएको थियो, त्यसमा यहाँ भ्याकेन्ट थियो र जति छिटो एमएलएको इलेक्सन भयो त्यति सजिलो आम जनताको निम्ति, किनभने एउटा प्रतिनिधि पाइहाल्छ र यसको हामी स्वागत गर्छौँ। र जहाँसम्म उम्मेदवारिताको कुरा छ, प्रथम त यो उम्मेदवारिता यस क्षेत्रबाट गोर्खा जनमुक्ति मोर्चा पार्टीकै क्यान्डिडेट हुनेछ। अनि यो सुश्री ममता ब्यानर्जीले पनि भन्नुभएको छ कि दार्जिलिङको तिनैवटा विधानसभा क्षेत्रको उम्मेदवार हामी आउँदो दिनहरूमा गोर्खा जनमुक्ति मोर्चा पार्टीबाट हुन्छ अनि त्यसलाई समर्थन दिनको निम्ति तृणमूल कङ्ग्रेसले दिएको हुन्छ। र हिजो यस विषयमा पनि श्री अरूप विश्वास सुश्री ममता ब्यानर्जीसँग मेरो टेलिफोनिक वार्तालाप भयो र आउँदो 2 दिन 3 दिनभित्रमा हामी यो केन्द्रीय समितिको बैठक गर्दैछौँ र हामी स्वागत जनाउँछौँ। हुन त एक महिनाको यो एमपी इलेक्सनले गर्दा सबै थाकिरहेको छ, तर अब फेरि 2-3 दिन मात्रै बिसाएर फेरि काम गर्नुपर्छ र हामी राम्रै उम्मेदवार दिन्छौँ ताकि उहाँले गएर आम जनताको लागि, दार्जिलिङको लागि राम्रो काम गरेर जाओस्।
विनयजी, हेर्नुहोस्, मोर्चाको पहिलादेखि एउटा ट्रेड थियो, जो एउटा वेल क्यान्डिडेट, जस्तो तपाईँको पहिला पनि तिलोक राईलाई दिएको थियो, त्यसपछि अमर सिंह राईलाई, मतलब सब well educated, well established candidate, यस्तो कोही क्यान्डिडेट तपाईँले सोचिराख्नु भएछ?
क्यान्डिडेट उम्मेदवार हामी त्यही स्तरको दिन्छौँ जुन स्तरको क्यान्डिडेटले चाहिँ, उम्मेदवारले चाहिँ भोलि गएर बोल्न पनि सकोस्, राज्य सरकारसँग एसेम्ब्लीमा पनि बोल्न सकोस्, साथै बोलेर मात्र हुँदैन, उसले नवान्नाबाट या कलकत्ताबाट दार्जिलिङवासीको लागि केही न केही राम्रो ल्याएर आओस्, त्यो उम्मेदवार हामी एमएलए हेर्छौँ। र त्यसमा अब हामीले त्यहाँ बोल्नु भनेपछि अलिकति अङ्ग्रेजीको ज्ञान हुनु आवश्यक छ। साथसाथै अहिले जुन प्रकारको एउटा सुमधुर सम्बन्ध वेस्ट बेङ्गल गभर्मेन्टसँग छ, त्यो सम्बन्धलाई ध्यानमा राख्दै त्यस्तै व्यक्ति जानुपर्छ जसले चाहिँ त्यो सम्बन्धलाई अझै मजबुत बनाउन सकोस्, त्यतापट्टि हामीले ध्यान दिइरहेका छौँ।
तपाईँको सेन्ट्रल कमिटीको मिटिङ कहिले बोलाउनु हुँदैछ?
त्यो मैले भनिहालेँ, आजभोलि अब 48 घन्टा 72 घन्टाभित्रमा हामी बोलाइहाल्छौँ।
आजभोलि
यो अधिसूचना जारी होस् 22 तारिक, तसपश्चात हामी बोलाइहाल्छौँ।
हातमा आज 20 तारिक भइगयो, तपाईँको 2 दिन मात्रै टाइम छ।
होइन, हिजो चाहिँ तपाईँको इसिआईले उहाँहरूको वेबसाइटमा मात्रै हालेको, अनि अधिसूचना जारी गर्ने डेट चाहिँ उहाँले 22 अप्रेल भनेको छ। अनि जब 22 अप्रेलमा उहाँहरूको अधिसूचना आधिकारिक अधिसूचना जारी हुन्छ। त्यस पश्चात हामी हाम्रो केन्द्रीय समिति लगायत हाम्रो दार्जिलिङ सब डिभिजन कमिटीको सभा बोलाइहाल्छौँ। अनि त्यही सभामा नै हामी उम्मेदवारिताको विषयमा तय गर्छौँ या सरसल्लाह गर्छौँ।
विनयजी, हेर्नुहोस्, तपाईँले पनि टायर्ड छ, तपाईँको नेताकर्मी सबै टायर्ड छ, किन यस्तो थकान भइरहेछ एक महिनाको चुनावको खटाइले। अहिले यो खटाइसके पश्चात समग्र पार्टी कर्मी साथै पहाडवासीलाई लोकसभा चुनावको मत खसाउको साथसाथमा के तपाईँले केही सन्देश दिन चाहनुहुन्छ? उनीहरूलाई केही सौगात दिन चाहनुहुन्छ?
होइन, अब यस्तो होइन, एक दिन एक दिन हुने नै थियो यहाँको बाई इलेक्सन। अहिले जुन भयो यो तात्तातो भएको हामीलाई एकदम फाइदा भइरहेको छ, किनभने सबै अहिले युनिट युनिट एक्टिभ भइरहेको बेलामा फेरि तातिरहेको छ, सबै ठिक छ, मेसिनेरीहरू पनि ठिक छ, पुलिङ बुथमा एजेन्टहरू पनि ठिक भइरहेको छ।
चार्ज भइरहेछ, सबै
अहिले सबै हाम्रो एकदमै लागि परेकोले गर्दाखेरि छिटो भयो भने अझै हामीलाई राम्रो र हामीले चाहेको थियौँ छिटै हुनुपर्छ भन्ने, तर उहाँले छिटो त छिटो यति साह्रो छिटो गरिदियो, झन् हामीलाई त सोच्नु पर्दैन, हामीलाई त प्लस पोइन्ट भयो नि।
सोच्नेको बाहिर कुरो, प्लस पोइन्ट भयो।
सबै अहिले एक्टिभली चलिरहेको छ। त्यही हामीले त के छ र, जुन चाहिँ टिमले काम गर्दैछ त्यही टिम हामीलाई काम गराउँछौँ युनिट लेभलमा पनि। अनि दार्जिलिङ विधानसभा क्षेत्रमा हाम्रो अस्ति त एमपी इलेक्सन थियो र ठुलो क्षेत्र ओगटेको थियो। अब दार्जिलिङ विधानसभा क्षेत्र भनेको अस्ति एमपीको तुलनामा त सानो हो र हामीले त आरामले 15 दिनमा क्यानभेसिङ गर्न सक्छौँ। साथसाथै प्रचार प्रसार गर्नुमा हामीलाई त दोहोरो तेह्रो 10 पल्ट गर्दा पनि हुन्छ, त्यो इलाका सानो भयो भने, किन लिडरहरू ज्यादा छ हाम्रोमा, युनिटमा राम्रो छ, त्यसले गर्दाखेरि हामीलाई केही असुविधा छैन।
विनयज्यूलाई त्यसै त क्राइसिस म्यान भन्छ, क्राइसिस म्यानेजमेन्ट भन्छ, किन एक सालमा तिनवटा इलेक्सन सायद तपाईँलाई यसपालि फेस गर्नुपर्दछ, किन लोकसभा चुनाव गइगयो, तपाईँको एउटा विधानसभा चुनाव आइहाल्यो, तपाईँको बाई इलेक्सन, साथै साथै यस्तो लाग्दैछ पहाडवासीको एउटा एक्सपेक्ट छ वा तपाईँको दलको पनि एक्सपेक्ट छ जो यो सक्ने बित्तिकै जितेको चुनाव सायद
2019 चाहिँ पहाडको लागि चाहिँ इलेक्सन फेस्टिभल जस्तो लाग्दछ मलाई, किनभने अब एमपी इलेक्सन सक्यो, अब एमएलए इलेक्सन हामी दार्जिलिङ फेसमा थियो, अब एउटा जिटी इलेक्सन छ, फेरि मैले दुई स्तरीय पञ्चायत चुनाव भनेको छ, त्यसले गर्दाखेरि यो वर्षभित्रमा अझै दुईवटा चुनाव आउँदैछ।
पञ्चायत चुनाव पनि माग गर्नुभएछ त,
त्यसले गर्दाखेरि अब दसैँसम्म चाहिँ दसैँको फेस्टिभल आइन्जेलसम्म चाहिँ चुनावको फेस्टिभल ज्यादा हुने रहेछ जस्तो लाग्दछ मलाई।
चुनावै चुनाव। मतलब पहाडवासीले त्यसरी डेमोक्रेसीलाई जसरी अप्नाएको छ त चुनावको डेमोक्रेसीमा मजाले फेस्टिभल मनाउनु हुँदो रहेछ। यसपालि तपाईँको भनाइमा
होइन, अब इलेक्सनको फेस्टिभल अर्कै किसिमको मजा आउँछ। मेरो यो प्रथम अनुभव होइन, म
होइन, तपाईँ त पहिलादेखि क्राइसिस म्यान म्यानेजर हो, सबैलाई थाहा भएको कुरा तपाईँलाई
होइन, क्राइसिस होइन, म एक्लोले त्यो क्राइसिसलाई मिटअप गर्न सकिँदैन जबसम्म टिमवर्क हुँदैन। हाम्रो चाहिँ टिमवर्क भएकोले गर्दाखेरि चाहिँ त्यो क्राइसिस मेटाउनुमा सजिलो पर्छ। म एक्लो व्यक्तिले पहाडको क्राइसिस मेटाउनु सम्भव छैन, भगवान् त होइन म, तर यति हो मलाई सहयोग गर्ने सहयोगी हातहरू चाहिँ धेरै छन्। त्यसले गर्दाखेरि यहाँ जे जस्तो पनि क्राइसिस आउँछ त्यसलाई हामीले आरामसँगले नै मिटअप गरेर जाँदैछौँ, त्यति नै हो। अनि अर्को कुरो तपाईँले बुझ्नुपर्छ कि हाम्रो युनिट युनिटमा एकदमै बलियो भएकोले गर्दाखेरि हामीलाई त्यति सुर्ता पनि छैन। तर यति चाहिँ तपाईँलाई भनिरहेको छु अहिले फेरि यो भन्दाखेरि एमसिसी लागु त भएको छैन होला, एसेम्ब्लीको 22 तारिकदेखि मात्रै लाग्छ, अर्को त सकिसक्यो।
अलरेडी लागु भइसक्यो, हिजो बेलुकादेखि लागु भइसक्यो।
होइन, लागेको भएको छैन भाइ, अधिसूचना जब जारी हुन्छ त त्यस दिनदेखि मात्र लाग्छ, 22 तारिकदेखि मात्रै लाग्छ एमएलएको चाहिँ।
ज्यू,
अनि त्यसले गर्दाखेरि चाहिँ एमएलएको प्रसङ्गमा चाहिँ म भन्छु, योपालि दार्जिलिङ पहाडले चाहिँ दुईवटा गिफ्ट पाउने भयो, एउटा चाहिँ एमपी पाउने भयो, अर्को चाहिँ दार्जिलिङको एमएलए पनि फेरि पाउने भयो। र 23 तारिक मेमा चाहिँ एउटा मात्रै खुसी मनाउनु भनेर मैले सम्झिरहेको थिएँ, अब दुई दुईवटा खुसी मनाउनु पऱ्यो र जसले एउटा लड्डु खान्छ दुईवटा लड्डु खाने खानु पाउने भयो हो। पटेका पनि एक प्याकेट पड्काउँ भनेर दुई प्याकेट पाउने भयो। अब यो चाहिँ हुँदै गर्छ। अब त्यसले गर्दा 23 तारिकको लागि पनि अग्रिम शुभकामना, साथसाथै 19 तारिकको लागि एमएलएको इलेक्सनको लागि पनि म अग्रिम शुभकामना दिन चाहन्छु।
धन्यवाद विनयज्यू।